नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा र नेपाल चीन सम्बन्धको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र चिनिया विदेश मन्त्री आइतबार काठमाडौँ आउँदै हुनुहुन्छ 2 दिने भ्रमणको लागि। त्यसपछि अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने सम्भावना भत्तै बढेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा गहिराइमा गएर चर्चा गर्दैनौँ। आगामी दिनमा हामी नेपाल चीन सम्बन्धको बारेमा विशेष चर्चा गर्नेछौँ। हाम्रो देशको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि सबैभन्दा ठुलो महारोग भ्रष्टाचार हो हाम्रो देशको। अहिले जताततै भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचार रोक्नको लागि कुनै पनि निकाय सफल हुन सकेको छैन। तिनै तहको सरकारले साँच्चीकै अहिलेको अवस्थामा राम्रोसँग काम गर्न सकेन भनेर जनगुनासो ह्वात्तै बढेको छ। जनताका मागहरूलाई सम्बोधन गर्न, समस्याको समाधान गर्न सरकारले किन सकेन? दुईटै मतको शक्तिशाली सरकारले कहाँ चुक्यो वर्तमान सरकार? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली पनि स्वास्थ्य उपचार गरेर शुक्रबार स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँ आइसकेपछि नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद पनि के साँच्चीकै अब मेलमिलापमा परिणत हुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्नेछौँ। नेपाली कङ्ग्रेसले आन्दोलनमा जाने घोषणा गरेको छ। 2 महिना लगातार बसेको केन्द्रीय समितिको बैठकपछि आज नेपाली कङ्ग्रेसले सरकार विरुद्ध सडकमा जाने निर्णय गरेको हो। यसबारेमा हामी केही समयपछि नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीसँग कुराकानी गर्नेछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको कार्यक्रममा यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। सीपीजी, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टीमा विलय हुने सम्भावना कति छ?
बहुत बहुत धन्यवाद। बिल्कुलै छैन। हाम्रो बिचमा यो नेकपासँग कुनै हामीसँग कुनै बातचित छैन र उनीहरूसँग हाम्रा धेरै सैद्धान्तिक मान्यता, हाम्रा परिकल्पनाहरूमा रहेका भिन्नताहरू धेरै छन् र यति धेरै विषयहरूमा बसेर छलफल गरेर कुनै सहमति हुने कुरा पनि त्यति नजिकको छैन।
किन छैन?
अब त्यो बेग्लै कुरा हो, तर हामीसँग कुनै संवाद पनि छैन। यस्तो स्थितिमा हाम्रो पार्टी अरू कुनै पार्टीसँग मिल्ने त प्रश्नै उठ्दैन।
होइन, सीपी मैनालीको केपी शर्मा ओलीसँग संवादै छैन।
हाम्रो संवाद छैन। यो चुनाव पछाडि
तपाईँहरू एउटै मुभमेन्टबाट आउनु भएको नेता होइन, झापा आन्दोलनबाट, झापा विद्रोहबाट।
होइन हो, तर यसो अवश्य नै हो। अब हुन त झापा विद्रोह जुन उत्कर्षमा पुगेको बेलादेखि नै उहाँ झापाबाट गायब हुनुभयो, अन्यत्र जानुभयो, कता कता घुम्नुभयो। उहाँ पछि 30 सालमा रौतहटबाट गिरफ्तार हुनुभयो, 14 वर्ष जेल बस्नुभयो। त्यस बेला मलाई एमाले तत्कालीन मालेको नेतृत्वले अराजनीतिक ढङ्गले भनौँ न, मैले त्यस बेला एउटा पदबाट, महासचिव पदबाट राजीनामा दिँदा दिँदै पनि होइन, भनौँ न, तात्कालिक कार्यक्रम र तात्कालिक कार्यनीतिमा म अल्पमतमा परिसकेपछि 3-4 महिना अगाडि नैदेखि मैले बताए अनुसार नै होइन, मैले राजीनामा दिएपछि पनि त्यस बेलाका बहुमत पक्षधरहरू अहिले पनि छन् हिजोको एमालेमा, उनीहरूले मेरो राजीनामालाई स्वीकार नगरेर मलाई महासचिव र पिबीबाट कारवाही गरेर हटाए, जसको जुन जुन दृष्टिकोण, जुन शैली, जुन संस्कृतिले उनीहरूले त्यो काम गरे, त्यसकै परिणाम हो कि त्यसपछिदेखि एमाले क्रमशः पार्टी नभएर गुटको सङ्घ बन्यो, गुटको फेडरेसन बन्यो।
तर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी शक्तिशाली पार्टी भयो नि, देशको नेतृत्व गरेको छ।
टिल now पनि त्यस्तो छ। अनि अब त्यो बेग्लै कुरा हो कि उनीहरूले होइन, ठिक छ, त्यो बेग्लै कुरा हो कि उनीहरूले जस्तो त समय समयमा कस्ता कस्ता पार्टीहरू, शक्तिहरूले देश सञ्चालन गर्न पुगे, त्यही क्रममा अब यो दुईटा पार्टी मिलेर एमाले र माओवादी केन्द्र मिलेर हामी शान्ति ल्याउँछौँ, हामी विकास गर्छौँ, स्थिरता दिन्छौँ भन्ने अब झुटमुटका कुराहरू राखेर भोट बटुलेर दुई तिहाई बहुमत ल्याउनु त्यति ठुलो कुरा भएन, किनभने त्यो एउटा खास अवसरमा उनीहरूको मिलापले त्यो ल्याएको हो।
तर तपाईँको पनि त चुनावमा गठबन्धनको लागि केपी शर्मा ओलीले सहकार्यको लागि निम्ता दिनुभएको हो नि,
झुटो कुरा हो।
तपाईँलाई बोलाउनु भएको होइन।
होइन, के बोलाउने त के, म नै 17 गते 74को 17 असोजमा एमाले र माओवादी केन्द्रको बिचमा जुन चुनावी गठबन्धन बन्यो, म 18 गते असोज केपी ओलीको बालकोटमै गएको थिएँ र मैले पहिलेदेखि नै हामीले असोजको सुरुदेखि नै, 74को असोजदेखि नै हामी बातचितमा थियौँ कि प्रदेश तह र सङ्घीय तहको चुनावमा तत्कालीन त उहाँहरूको मिलिसकेको थिएन। एमालेसँग सहकार्य गर्ने विषयमा मैले पार्टीको तर्फबाट कुरा गरिरहेको थिएँ र केपी ओलीले विभिन्न बहानामा त्यसलाई टार्दै रहनुभएको थियो र 17 गते उहाँहरूले त्यस्तो गठबन्धनको घोषणा गरिसकेपछि 18 गतेमा पुगेँ कि उहाँहरूले भन्नुभएको थियो कि उहाँहरूको घोषणामै थियो कि अन्य वाम दलहरू, राष्ट्रवादी दलहरूलाई सिट दिएपछि बाँकी रहेको सिटमा 60-40 गर्ने। यो कुरा सुनेपछि सायद उहाँहरूले सबैसँग सहकार्य गर्नुहोला, अब त्यो उद्देश्य त्यो सोचेर म गएँ।
त्यस भए तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिनुभयो?
धोका दिएको त होइन, के भने उनीहरूको चरित्रै त्यही हो। अब किनभने कुनै चिज गर्छु भनेर नगर्नु धोका हो। उनले मसँग असोज 1 गतेदेखि नै बातचित गर्दा पनि सहकार्य गरौँ भनेर उनले भनेकै थिएनन्। पहिलोचोटि जाँदा उनले नेकपा मालेलाई विघटन गर्ने प्रस्ताव राखे, जसलाई मैले अस्वीकार गर्नु बाहेक अर्को विकल्प थिएन।
तपाईँको पार्टीको औचित्य छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो नि त प्रधानमन्त्रीले।
होइन भने उनले भनेर विघटन, हामीले भन्यौँ ठिक छ, हामी सङ्ख्या लघु भए पनि स्वाभाविक छ कि हामी तपाईँहरूसँग धेरै कुरामा नीतिगत भिन्नता राख्छौँ, होइन, हामी छौँ र हामी आफ्नो एक्जिस्टेन्स कायम राख्न चाहन्छौँ, त्यस कारण पार्टी विघटन गर्ने प्रश्नै उठ्दैन। पछि उहाँले अब भनौँ न यो निर्वाचन चिन्ह सूर्य चिन्हमा लड्ने कुरा गरौँ, मैले भने अब हामी बातचित गरेर सहकार्य गर्ने अथवा भोलि चुनाव पछाडि एकीकरण हुने एउटा कुनै टुङ्गोमै नपुगेको अवस्थामा अहिले बातचितै भएको छैन पार्टी एकीकरणको बारेमा, मैले कसरी चाहिँ म तपाईँको चुनाव चिन्हमा लड्न सक्छु? ठिक छ, तपाईँ सूर्यमा लड्नुहोस्, हामी हँसिया तारामै लड्छौँ। अब यसरी उहाँले अल्मलाउँदै रहनुभयो। त्यस कारण मैले पछि सहकार्य नगर्दा पनि मैले धोका सुन्नु, त्यस बेला मैले धोका दिएँ भनेर मैले भन्दै भन्दिनँ, किनभने उनले वचन दिएकै थिएन।
त्यसो भए आज सहकार्य र एकताको सम्भावना छैन।
त्यहाँ उनी वास्तवमा नेकपा मालेलाई पोलिटिकल्ली सिद्ध्याउन चाहन्थे र उनीको त्यो अभिष्टमा उनी बाङ्गो टिङ्गो हिँड्दै अन्ततगत उहाँ सोझै आए, उनी हामीलाई राजनीतिक ढङ्गले सिद्ध्याउने अभियानमा लागे। त्यसपछिदेखि उनी नेतृत्वमा छन्। अब उनीसँग अब हाम्रो कुनै पार्टी सहकार्यको निम्ति पनि बातचित भएको छैन, एकीकरण त टाढाको कुरा जो अहिलेसम्म पनि देखिरहेका छैनौँ हामीले।
तर प्रचण्डले भन्नुभएको छ नि त सबै साना तिना कम्युनिस्ट पार्टीहरू गोलबन्द भएर एकीकृत भएर जानुपर्छ।
अब भन्नु त उहाँहरूले त उनीहरूको अब केपी ओली प्रचण्डजीहरूको उहाँहरूका जे जति विचारहरू छन्, घाँस पतिङ्गर कुराहरू छन्, ती सबैलाई मानेर जाउँ भन्ने उहाँहरूले भनेका होलान्। हामी साना भए पनि ठुला भए पनि पार्टीको हिसाबमा हामी अलग र स्वतन्त्र पार्टी हौँ। त्यही कारण मत भिन्नताहरूको विषयमा बसेर सैद्धान्तिक, राजनीतिक, नीतिगत, रणनीतिगत विभिन्न विषयहरूमा मत भिन्नताहरू छन्, ती विषयमा कुरा गर्ने, भन्नु कुरा सुन्ने र गुन्ने र यदि आफूले पनि ग्रहण गर्नुपर्ने भएदेखि ग्रहण गर्ने अथवा आफ्ना कुराहरूले अरूलाई कन्भिन्स गर्ने उहाँहरूको मनोबल छ भने गर्ने, त्यस्तो भएछ।
त्यसो भए अहिलेसम्म तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्नु भएको छैन।
हामीले चुनाव पछाडि असोजमा भेटिने बाहेक त्यसपछि केपी ओलीसँग मेरो कुनै बातचित छैन। 74को असोजमा जब हामीहरू सहकार्यको निम्ति चुनावी तालमेलको निम्ति मैले कोसिस गरेर म आफै गएर भेटेँ, त्यो जब त्यसमा असम्भव भयो, उनले सहकार्य गर्न चाहेनन् र अन्तपछि मैले प्रचण्डमा पनि कुरा राखेँ, मैले लास्टमा माधव नेपाल, झलनाथ खनालसम्म कुरा राखेँ। यी सबै मिलेर नै हामीसँग सहकार्य नगर्ने उनीहरूको टुङ्गो, उनीहरूको गुटको, किनभने हिजो जुन ढङ्गले उनीहरूले अराजनीतिक ढङ्गले मलाई 2039 सालको कार्तिक 22 गते जब म तत्कालिक कार्यक्रम र कार्यनीतिमा म अल्पमतमा परेपछि मैले पहिले भने जसरी नै मैले लिखित रूपमा राजीनामा दिएँ। यी सबै मिलेर मलाई उठ्नै नसक्ने गरी पछिल्लो भाषामा केपीको भाषालाई सापटी लिएर भन्ने हो भने मलाई उठ्नै नसक्ने गरी थला पारे उनीहरूले। मलाई चाहिँ महासचिव पद र पोलिट ब्युरोबाट उनीहरूले नभएको, कुनै नभएको अप्रमाणित काल्पनिक आरोपमा उनीहरूले मलाई निष्कासन गरे त्यस बेला। अब यी गर्ने सबै यी चट्टाबट्टाहरू सब अहिले एकै ठाउँमा छन्।
तपाईँलाई त 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि, तपाईँ आपूर्ति मन्त्री हुँदाखेरि पनि तपाईँलाई निकालियो नि, कारवाही गरे नि, बर्खास्त भयो नि।
अनि त्यो गरे यिनीहरू एकपछि अर्को, एकपछि अर्को गर्दै यिनै मानिसहरू हुन् जो मेरो विरोधमा रहे। त्यस कारण उनीहरूसँग अब मैले त उनीहरूसँग नीतिगत विरोध ठान्दथेँ। यो नीतिगत विरोध मात्रै होइन, वास्तवमा उनीहरू मेरो विरोधमै काम गर्ने त्यो हिजोको एमाले भित्र एउटा गिरोह छ। अब टप लेभलमा सबै ठाउँमा मान्छे एमाले भित्र धेरै साथीहरू, मसँग काम गर्ने साथीहरू म प्रति सद्भाव राख्ने, स्नेह राख्ने, सहमति राख्ने पनि होलान्, म त्यो छैनन् भन्दिनँ। तर त्यहाँभित्रका मुख्य कर्ताधर्ताहरू कसरी सीपी मैननको पोलिटिक्सलाई समाप्त गर्ने र कसरी उसलाई यहाँ आउन नसक्ने वातावरण बनाउने भन्ने कुरामै उनीहरू लागेका छन्।
तर तपाईँ संविधान जारी भइसकेपछि 72 साल असोज 3 गते केपी शर्मा ओलीको नेतृत्व सरकारमा जानुभयो नि त,
त्यसकारण हजुर, अनि त्यो त्यसबेला उनीहरूले सोचेका थिए कि उनीहरूले सायद मलाई लटपट्याएर आफ्नो नीति विचार उद्देश्य मान्यताहरूलाई छोडेर तुम शरणम गच्छामि गरेर आउँछ कि भन्ने सोचले र मलाई त्यहाँ लगेर त्यसरी मलाई दुष्प्रभावित गरेर मेरो राजनीतिलाई नै समाप्त गर्न सकिन्छ कि भन्ने उद्देश्यले मलाई इन्भाइट गरेका रहेछन्, होइन। यद्यपि मैले त्यसबेला संविधान जारी भएपछिको स्थितिमा एउटा दक्षिणको छिमेकीले जुन ढङ्गले नाकाबन्दी गर्यो देशलाई, त्यसको विरोधमा सरकारमा बसेर काम गर्नु मैले आफ्नो कर्तव्य ठाने र उनले जे जति मलाई ती कुराहरू म बुझ्दथेँ, उनले मलाई के गर्दैछन्, मलाई यहाँ किन ल्याएका रहेछन्, मसँग कस्तो ट्रिटमेन्ट गर्दैछन् मैले बुझेँ।
तपाईँले भन्नुभएको थियो नि त केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता भनेर भन्ने तपाईँ होइन रिपोर्टर्स क्लबमा?
होइन त्यस बेला त मैले भनेर भन्नु पनि पर्थ्यो, किनभने उनले जुन ढङ्गले एउटा त्यति ठुलो शक्तिशाली मुलुकले बेवजह बिना कारण होइन एकदम अमानवीय ढङ्गको नाकाबन्दी थोपरेको थियो होइन, र झुटो कुरो बोलिरहेको थियो कि मधेसका केही सानातिना दलहरूले नाकाबन्दी गरेको हामीले होइन भन्ने झुटो कुरा गरिरहेको थियो। अहिलेसम्म पनि त्यहाँको सरकार प्रमुखहरूले नाकाबन्दी गरेको कुरालाई सिधै स्वीकार गर्दैनन् अहिले पनि टिल now. अब यस्तो स्थितिमा केपी ओली, अब हामी सबै, म थिएँ, चित्रबहादुरजी हुनुहुन्थ्यो, नारायणमान बिजु के छे बाहिरबाट पनि सपोर्ट गरिरहनु भएको थियो, देशका सबै दलहरूले त्यो नाकाबन्दीको विरोधमा चाहिँ सघाउनी गरेका थिए, जनता एकदम खुलेर भनौँ नाकाबन्दी र अपमानको विरोधमा उठिरहेका थिए। यस्तो स्थितिमा प्रधानमन्त्रीको रूपमा
तपाईँले प्रधानमन्त्रीको प्रशंसा गर्नु ठिक थियो त्यतिखेर,
केपी ओलीलाई मैले प्रोत्साहित गर्नु मेरो कर्तव्य हुन्थ्यो, किनभने त्यस बेलाको कठिन घडीमा खुट्टो टेका
तर तपाईँलाई धेरै पटक बेइज्जत गरेको होइन प्रधानमन्त्रीले, तपाईँले भन्नुभयो नि त, अपमान गरेको कुरा बताउनु भयो।
होइन ती
अहिले आएर तपाईँ प्रधानमन्त्रीको प्रशंसा गरिरहनु भएको छ।
यसो त्यो बेलामा मैले त्यसो गर्नै पर्थ्यो, किनभने उनले जुन उभिएर चाहिँ दृढतापूर्वक खुलस्त नेपालमाथि भएको नाकाबन्दीको विरोध गरे, त्यसलाई मैले सराहना गर्नु पर्थ्यो। मैले त्यस काममा केपी ओलीको
त्यसो दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि पनि त्यो कुरा तपाईँले पाउनु भएको छ।
हिम्मत बढाउनु पर्थ्यो हिँड्नु। अनि पछि भनौँ अब लास्ट क्याबिनेट बैठकमै पनि मैले भनेको थिएँ केपी ओलीलाई उभिनु भयो नाकाबन्दीको विरोधमा, धन्यवाद छ यसको निम्ति। अब योभन्दा पछिका दिनहरू केही अप्ठ्यारा आउँदैछन् मैले बुझेअनुसार, त्यसकारण अहिले जो देशभक्तिको पक्षमा उभिने र हामीसँग काम गर्दा अन्तिम बेलासम्म साथ दिने दलहरूसँग सहकार्य गरौँ होइन, मैले भनेको हुँ। त्यो पछि प्रचण्डजीले जब संविधान संशोधनको प्रस्ताव लान्छु हाउसमा, अब एमाले साथ दिएन भने अब त्यो फेल हुन्छ, त्यसबेला मैले पहिचानको मुद्दा लिएर पहिचानवादी सबै दलसँग म गठबन्धन गर्छु भनेर के प्रचण्डले भनेपछि पनि एउटा बैठकमा मैले भनेको थिएँ। अब पहिचानवादी भन्नेहरू एक ठाउँमा उभिने स्थिति छ जहाँ नेपाली काङ्ग्रेस अवश्य जाँदैन। अब प्रचण्डजीले एउटा ध्रुव बनेर केही मान्छेलाई दललाई सङ्गठित गर्नुहोला, त्यसको मुख्य लक्ष्य चाहिँ अब एमाले नै हुन्छ। त यस्तो स्थितिमा तपाईँले एउटा ठुलो पार्टीको रूपमा तपाईँले अरू सबै लाइक माइन्डेड देशभक्त पार्टीहरू, राष्ट्रवादी पार्टी, वामपन्थी पार्टी, कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुहोस् होइन। यसो भयो भने स्वाभाविक छ कि त्यो सहकार्यले पनि एमाले भएको गठबन्धनले बहुमत ल्याउँछ, यसमा चिन्ता गर्नु पर्दैन, बहुमत आउँछ। म त्यहाँभन्दा बढी दुई तिहाई ल्याउँछ त म भन्न सक्दिनँ, तर बहुमत ल्याउन सक्छ। तर केपी ओलीले हरेस खाइसक्नु भएको थियो र पछि उहाँले हरेस खाएर अब माओवादीसँग असोज 17 गते उहाँहरूको गठबन्धन भयो।
तर सीपीजी, तपाईँमाथि नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको एउटा गम्भीर आरोप छ, तपाईँ राजावादीहरूसँग गठबन्धन गरिरहनु भएको छ।
अनि अहिले यो उहाँहरूको पूर्वाग्रह हो। अहिले के भयो भने पछिल्लो बेला मैले जुन देखेँ, देशभित्र 5वटा द्वन्द्वका फ्याक्टर बढिरहेका छन्। मैले व्याख्या नगरौँ, जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, संविधान संशोधन माग्नेहरूले पनि के केमा भनिरहेका छैनन्, स्वीकार गर्ने केपी ओलीले पनि के के भनेका छैनन्। यो विवाद भोलि द्वन्द्वमा बढ्छ। तेस्रो छ, उनीहरूले सीके राउतलाई स्वतन्त्र मधेस चाहिँ गठबन्धन र लोकतान्त्रिक शक्ति हो भनेर, जबकि नेपालको मधेस स्वतन्त्र हुँदै होइन, यो देशको अभिन्न अङ्ग हो। त्यही कारण स्वतन्त्र मधेस भन्ने शब्द नै विखण्डनवादी शब्द हो। स्वतन्त्र मधेस गठबन्धनलाई डेमोक्रेटिक फोर्स भनेर केपी ओलीले उनलाई शान्तिमा ल्याए। यद्यपि मैले देखेको छु सीके राउतले हिंसा छोडेर शान्तिमा त आएका हुन्, तर उनीहरूले तराई छुट्याउने कुरा छोडेका छैनन्। र केपी ओलीले एउटा दुई अर्थात्मक शब्द राखिदिए कि जन अभिमतको लोकतान्त्रिक विधिद्वारा यस्ता समस्या हल गरिन्छ भनेर उनलाई बाटो दिए। अब यो भोलि एउटा उपयुक्त समयमा यो विस्फोट हुन्छ। तेस्रो, चौथो कुरो। पाँचौँ भनेको संविधानमा नलेखिएको अधिकार प्रयोग गरेर केपी ओलीले अब नेकपा चन्द ग्रुपलाई चाहिँ प्रतिबन्धित गरे, जबकि त्यो गर्ने कुनै संवैधानिक आधार छैन। र अब ठिक छ, अब उसले गरेका जुन उहाँका होइन
त्यसमा नेतृत्व विमोचन विप्लवमाथि लगाइएको प्रतिबन्धमा तपाईँको आपत्ति छ।
त्यो त अवश्य नै छ। यद्यपि उहाँहरूका कार्यशैली, उहाँहरूका हत्या हिंसाका गतिविधिहरू, उहाँहरूका जबरन चन्दा असुल्ने कुराहरू र उहाँहरूले जे जति पनि अहिले तत्कालै जनगणतन्त्र ल्याउने उहाँहरूका सपनाहरूमा म सहमत छैन, हाम्रो दल सहमत छैन, होइन। तर पनि उहाँ त्यो दललाई उहाँहरूले जुन ढङ्गले नाकाबन्दी लगाउने, यो म तपाईँलाई एउटा सम्झाउँछु यो कि 61 सालको माघ 19 गते त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्र पनि त्यसभन्दा अगाडि तत्कालीन माओवादीसँगको वार्तामा थिए। तर 19 गते माघमा जब 61 सालमा राजाले दोस्रो पटक शक्ति हातमा लिने काम गरे, त्यसबेला माओवादीलाई टेरोरिस्ट भने र उनीहरूलाई पेल्ने कुरा गरे सन्देशमा, होइन। त्यसपछि स्वाभाविक छ कि
तत्कालीन माओवादीका नेताहरूसँग दरबारको संवाद भइरहेको थियो,
त्यस बेला त अवश्य नै भएकै थियो।
प्रचण्डको बाबुराम भट्टराईको वार्ता भइरहेको थियो, कुराकानी भइरहेको थियो ज्ञानेन्द्र शाहसँग।
त्यो सब कुरा भइरहेको थियो, उहाँहरूको चलेको थियो। तर अब उहाँहरूको कति के के कुरा मिलेन यो उहाँहरूले नै भन्ने हो, तर के के मिलेन उहाँहरूले भन्ने अरे अब सायद भन्नुको माने यो पक्ष र त्यो पक्षको बिचमा वार्ता, अब त्यसका माध्यम के छन् कस्तो छन् त्यो सेकेन्डरी कुरा हो नि, तर वार्ता भइरह्यो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ आज। त्यसो प्रचण्ड र ज्ञानेन्द्र शाहको बिचमा पनि कुराकानी भएको थियो।
पछि उहाँ जब राजाले हातमा शक्ति लिएर माओवादीलाई टेरोरिस्ट भनेर उनीहरूलाई ठेगान लगाउने कुरा गरेपछि उनीहरूले अब फेरि दिल्लीमा धाउनु पर्यो र त्यसपछि 12 बुँदे हुँदै जे भयो तपाईँ हामीले देखेकै छौँ। त्यसबेला पनि राजालाई त्यसरी दुष्प्रेरित गर्ने, होइन, वार्ता गरेको शक्तिलाई चाहिँ पन्छाएर पेल्ने जुन बुद्धि दिए, ती बुद्धि दिने जुन शक्ति जुन थिए अन्तर्राष्ट्रिय शक्तिहरू, जुन शक्तिले त्यो गर्यो, मलाई लाग्छ अहिले केपी ओली पनि त्यस्तै बाटोमा हिँडेको म देख्छु, होइन। अब उनलाई यिनलाई भनौँ न झिँगालाई पेले जस्तै हातमा पेल्न सकिन्छ हत्केलामा भन्ने ठानेर उनलाई प्रतिबन्धित गर्ने, अब स्वाभाविक छ कि उनका हत्या विषयमा सरकारले कानुनभित्र गरिरहेको छ।
त्यसमा तपाईँ नेत्र विमोचन विप्लव र पूर्व राजा ज्ञानेन्द्रसँग गठबन्धन गरेर जानुपर्छ भन्ने पक्षमा उभिनुभयो।
अनि त्यस्तो पनि मैले त्यसो भने मैले उदाहरण दिएको होइन, त्यो पटक्कै होइन, पटक्कै होइन, पटक्कै होइन, पटक्कै होइन।
तपाईँको आशय त त्यही देखिन्छ नि सीपीजी, तपाईँ राजावादी हुनुभयो।
तपाईँ सुन्नुहोस् न मैले भनेको, त्यो घटना मैले के भन्दैछु, त्यस बेला राजा ज्ञानेन्द्रलाई जुन बाह्य शक्तिले माओवादीलाई पेल्न लगायो, त्यही बाह्य शक्तिले माओवादीलाई पछि प्रयोग गर्यो। त्यस्तै अहिले मलाई लाग्छ केपी ओलीले जहाँबाट यो बुद्धि पाएर, होइन, उनको आफ्नै बुद्धि मात्रै हो जस्तो मलाई लाग्दैन, जुन जहाँ बुद्धि पाएर यो विप्लव, नेकपा विप्लवलाई प्रतिबन्धित गरे र उनले जसरी हिजो राजाले माओवादीलाई फेरि वार्ताबाट हठात निस्केर टेरोरिस्ट भनेर दमन गर्ने बाटो लिएर उनीहरू कहाँ पुगे सबैलाई थाहा छ, कसको सहयोगले सबैलाई थाहा छ। त्यस्तै अहिले नेकपा विप्लवका नेता विप्लवजीलाई जुन ढङ्गले यो सरकारले दमन गर्दैछ, त्यस्तै सल्लाहमा यिनी पेलिएका छन् र उनी कहाँ जान्छन्, जानुपर्ने हो उनलाई थाहा छ, गएका पनि होलान्। त्यही कारण अहिले त्यस्तै घटना म देख्छु जुन त्यही शक्तिले एकापट्टि एकजनालाई पेल्न लगायो, अर्कोलाई पनाह दियो।
तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रवादी भन्नुभएको थियो, पृथ्वीनारायण शाहको तपाईँले प्रशंसा गर्नुभएको छ।
त्यस्तै अब अवश्य पृथ्वीनारायण शाह हाम्रो नेपालको एकीकरणकर्ता हुन्, तर उनी राजा हुन्। अब उनको प्रणाली अब राजतन्त्रको निरङ्कुश प्रणाली हुने कुरा स्वाभाविकै हो। तर त्यस बेलाको अवस्थामा जब कि ब्रिटिस साम्राज्यवाद दक्षिणबाट उत्तरतिर विस्तार गर्दै थियो र यहाँ 2200 2400 गरेर 55-56वटा राज्य रजौटाहरू थिए, यी त्यस बेला यहाँ एकीकृत, यी सबै एकीकृत भएर नउभिने हो भने नेपाल नेपालै हुने थिएन। त्यस्तो स्थितिमा पृथ्वीनारायण शाहले एउटा ऐतिहासिक काम गर्नुभयो, होइन, र त्यो उहाँ एकीकरणकर्ता हो, नेपालको भनौँ युनिफायर हो। त्यस हिसाबले बडो सम्मानित मानिस हो। नेपाललाई जसले प्रेम गर्छ उसले पृथ्वीनारायण शाहलाई सम्मान गर्छ।
त्यसो भए राज संस्था आजको आवश्यकता हो भन्ने तपाईँको भनाइ हो, निष्कर्ष हो।
त्यो पनि होइन, त्यो पनि होइन, किन होइन, त्यो पनि होइन, त्यो पनि होइन।
ठ्याक्कै भन्नुहोस् सीपीजी, व्याख्या नगरिकन भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
एउटा सिधा एउटा के भने मैले तत्कालीन राजा पृथ्वीनारायण शाहको कामलाई मैले उच्च मूल्याङ्कन गर्छु, एक कुरा। दोस्रो कुरा म त्यत्तिकै मूल्याङ्कन महेन्द्रको पनि गर्छु कि 7 सालमा जब दोस्रो दिल्ली पहिलो दिल्ली सम्झौता भयो, त्यो पहिलो दिल्ली सम्झौताले 9-10 सालतिर विधानसभाको, संविधान सभाको होइन, विधानसभा जस्तो बिहार विधानसभा, सिक्किम विधानसभा जस्तो नेपालमा नेपाल विधानसभाको चुनाव गरेर नेपाललाई सिक्किमको बाटोमा लैजान खोजेको देखिन्थ्यो।
मैले त्यति भनौँ, अहिले त पछिल्लोचोटि संविधान सभा आउँदा म त्यस बेला 8 साल भदौ 6 गते जन्मेको मान्छे म होइन, अब 7 साल मभन्दा एक वर्ष अगाडि त्यो भयो। अब अहिले त्यस बेला अहिले 72 सालमा त म जस्ता लाखौँ लाख मानिसहरू देशलाई चिनेर देशको स्वतन्त्रता सार्वभौमसत्ताको बिचलाई झन्डा लिएर सडकमा उत्रिने, कसैले नेतृत्व नदिए पनि ज्यान आहुति दिने भनेर निस्किने जनमत भन्दा त 72 सालमा भारतले भने जस्ता धेरै कुरा मान्दा मान्दै कतिपय कुराहरू भएका थिएनन् होला। नेपालले संविधान सभाले जारी गरेको संविधानलाई मन नपारेर नाकाबन्दी गर्न सक्ने इन्डियाले त्यस बेला के गर्थ्यो होला, जबकि राजाको पिए पनि इन्डियाको अफिसर थियो, क्याबिनेटमा इन्डियन राजदूत नेपालको क्याबिनेटको बैठकमा बसेर माइनट लेख्थे, नेपाली काङ्ग्रेसभित्र भद्रकाली मिश्र जस्ता मानिसहरू थिए जो भन्थे म नेपालको शाही सेनालाई विश्वास गर्दिनँ, म जनमुक्ति सेना नेपाली काङ्ग्रेसको सेना त्यसलाई म विश्वास गर्दिनँ, नेपालको सुरक्षाको निम्ति भारतीय सेना ल्याउनुपर्छ र सबै ठाउँमा राख्नुपर्छ र जहाँ जहाँ भारतीय सेना राखिन्छ त्यहाँ त्यहाँ चाहिँ एरोड्रम बनाउनुपर्छ आदि भनेपछि अब मैले भनेपछि टुङ्गा यसो यसो मैले अरे अनि अहिले सुन्नुहोस् न, अहिले यहाँ यहाँ मैले टुङ्गाउँदैछु, अनि अरे यसो अरे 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 म रहस्य के हो भने देश, मैले तपाईँलाई भन्दैछु यस्तो स्थितिमा होइन राजालाई कन्ट्रोल गर्ने, उसलाई कन्ट्रोल गर्ने, सेनालाई कन्ट्रोल गर्ने आयो गएको थियो।
त्यसो भए आज तपाईँले नेपालको राजाहरूको जसरी भ्रमण गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ सीपीजी, यसको पछाडिको रहस्य के हो ठ्याक्कै भन्नुहोस् त।
काङ्ग्रेसभित्र भद्रकाली मिश्र जस्ता थिए, 2.5% भन्दा साक्षरता थिएन। अब जनगण मन हे जय हे भारत भाग्य विधाता विद्यार्थीले पढ्नु पर्थ्यो, हिन्दी भाषामा पढाइ हुन्थ्यो, कम्पनी रुपियाँ चल्थ्यो होइन, पूर्व पश्चिम गर्न इन्डियामा जानु पर्थ्यो। त्यस बेलाको स्थितिमा भारतप्रति नेपाली जनतामा ठुलो सद्भाव थियो र विश्वास पनि थियो कि राणाशाहीलाई फाल्न नेहरूले ठुलो मद्दत गरे भनेर। यस्तो स्थितिमा 9-10 सालतिर कथित त्यो विधानसभाको चुनाव भए कस्ता भएको भए कस्ता मान्छे चुनिन्थे होलान् र तिनीहरूलाई कस्तो लेखाइन्थ्यो होला। राजालाई कन्ट्रोल गर्नेले, अरू क्याबिनेटमा बैठकमा बस्ने भारतीय हाकिमले, अरू सबैले कस्तो लेखाउँथ्यो होलान्। हामी वास्तवमा मलाई के लाग्छ भने हामी त्यस बेलै सिक्किम भइसक्थ्यौँ।
त्यसो भए तपाईँको नजरमा पृथ्वीनारायण शाह, राजा महेन्द्र र पूर्व राजा ज्ञानेन्द्र राष्ट्रवादी हुन्, ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगर्नुहोस् सीपीजी।
अब भन्छ लास्ट त्यसकारण त्यस हेर्नु राजा महेन्द्र अरे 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 म भन्दैछु, मेरो भनाइदिनुहोस्, मैले व्याख्या गरेर भने कि यसकारण यो विधानसभाको चुनाव भएको भए नेपाल 9-10 सालमै सिक्किम भइसक्थ्यो। यो रहस्य चाहिँ महेन्द्रलाई थाहा थियो, किनभने बाबुसँगै गएकोले सबै बुझे र उनलाई त्यो उचित चित्त बुझेन र उनले एक शब्द विरोध नगरिकन संविधान सभा तुहाइदिए। त्यसकारण नेपाल अहिले रह्यो। आजले ऋषि धमला र सीपी मैनाली यो प्राइम टेलिभिजनको स्टुडियोमा नेपाली भएर कुरा गर्न पाइरहेका छौँ। त्यस कारण म भन्छु पृथ्वीनारायण शाहपछि नेपाललाई यो स्थितिमा जोगाइराख्ने अर्को राजा महेन्द्र नै हुन्। यद्यपि महेन्द्रले 17 सालमा जुन भएको डेमोक्रेसीलाई समाप्त गर्ने जुन अभियान चाले, जुन भने स्टेप चाले, त्यो गलत रह्यो। त्यसले वास्तवमा त्यो दुर्गुणलाई अगाडि सारेर राजा महेन्द्रले देशको निम्ति गरेका धेरै राम्रा कुराहरूलाई पुरियो र एउटा देशको हिरो हुनुपर्ने मान्छेलाई देशको भिलियन बनाइयो। एउटा कुरा बुझ्नुहोस् होइन। अब म उत्तिकै लेभल त भन्दिनँ, ठिक छ, वीरेन्द्रले पनि धेरै देशको हितका कामहरू गर्नुभएको थियो होइन। अब म भन्दिनँ कि अब राजा भइसकेपछि ज्ञानेन्द्रले पनि दुई चारवटा देशको हितका काम नगरेका होइनन्, तर जुन स्ट्याचरमा पृथ्वीनारायण शाह हो, जुन स्ट्याचरमा महेन्द्र, जुन स्ट्याचरमा वीरेन्द्र हुनुहुन्थ्यो, त्यो स्ट्याचर मैले नदेखेँ भने उनले पछि दुईवटा कुरा गरे
त्यसो भए पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको संवाद जारी छ,
छैन, मेरो संवाद छैन, मैले त्यस बेला छैन, त्यो मेरो होइन, अब झुटो कुरा हो।
भेटवार्ता भइरहेछ, कुराकानी भइरहेछ, बाहिर आएको समाचार।
मैले यहाँ एकचोटिदेखि म दोहोऱ्याउन्न। मैले त्यस बेला जब 61 साल पछिको स्थितिमा पार्टीको निर्णयले मैले दुईचोटि तत्कालीन राजा ज्ञानेन्द्र शर्माले कुरा गरेको हुँ। हामीले गोलमेज सम्मेलन गरेर एउटा निकासको बाटो निकालेका थियौँ, त्यही लिएर म पार्टीको निर्णयले म गएँ र त्यो सार्वजनिक पनि भएको हो। र मैले जम्मै थोक बताएँ कि त्यस बेला मैले भनेकै हो, अहिले देश जोगाउने हो भने राजाले अधिकार छोडेर, अब त्यस बेला यो शब्द त मैले भनिनँ कि सेरिमोनियल राजा हुनुपर्छ, मैले यो त भनिनँ, तर जनतालाई अधिकार दिएर आउनुपर्छ। माओवादीले यो हिंसात्मक बाटो छोडेर अग्रगामी परिवर्तनसहित शान्तिमा आउनुपर्छ र काङ्ग्रेस एमाले जस्ता संसदवादी दलहरूले आफ्ना विकृति विसङ्गतिलाई हटाएर उनीहरूले अग्रगामी परिवर्तन आउनुपर्छ र तिनटै शक्ति मिल्नुपर्छ। यो तिनटै शक्ति मिल्यो भने मात्रै सुन, मैले त्यस बेला मैले भनेको होइन होइन अनि अहिले मैले भन्दैछु, त्यस बेला मैले भनेकै हुँ, मैले दुई दुईचोटि भनेँ।
त्यसो भए अहिले तपाईँको बटम लाइन त्यही हो, मैले वर्तमानको कुरा गरेँ सीपीजी।
तर अब मैले यति भनौँ कि अब यो कुरालाई तत्कालीन राजाले बुझ्न सक्नु भएन होइन। मैले दुईचोटि भेटेर भने, मैले पार्टीको डिसिजन लिएर मैले भनेको, तर देख्नु भएन। र मैले त्यस बेला भनेको पनि हो, म यो स्थितिमा न माओवादीलाई सपोर्ट गर्न सक्छु, न म काङ्ग्रेस एमालेलाई पुरा समर्थन गर्न सक्छु, म गल्ती देखिरहेको छु, न म मौसुफलाई मैले समर्थन गर्न सक्छु। मैले यही शब्द प्रयोग गरेँ, मौसुफले यो स्थितिमा मलाई कालो गाडी बक्सिन्छ भने पनि म चढ्न सक्दिनँ, मैले प्रष्टै भनेको हुँ। त्यस कारण मैले यो देखेको हुँ र मैले सोचेँ त्यस बेला तीन शक्ति मिलेको भए नेपाल बलियो हुन्थ्यो, तर भएन। बाह्य शक्तिहरूले यति खेले कि तीन शक्तिको बिचमा यति झगडा भयो र पछि त्यसको दुर्गति त हामीले देखिहालेका छौँ।
तर अब समस्याको समाधान कसरी त हाम्रो देशको?
अनि अब
तपाईँ राज संस्था ल्याउनुपर्छ भनेर लागि पर्नु भएको छ
होइन, अब त्यो तपाईँको शब्द हो, अरे भनौँ न, होइन यो उनीहरूको शब्द हो अथवा तपाईँको यो विपक्षमा त म छु नै, हिजो पनि थिएँ अहिले पनि छु होइन।
होइन? तपाईँलाई धेरैले भनेका छन् पछिल्लो समय तपाईँ राज संस्थाको पक्षमा उभिनु भएको छ, केपी शर्मा ओलीको विपक्षमा तपाईँ हुनुहुन्छ,
जो देशको अहितमा जे जे काम हुन्छ त्यो सबको विपक्षमा म छु, तर जे भन्दै हुन्छ यो तपाईँहरूको कुरा हो, मेरो कुरा होइन।
हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्छ।
मैले होइन छैन, मैले त धेरैचोटि तपाईँको एफएममा पनि मैले कुरा गरेको छु। हामी यो धर्मनिरपेक्षता जो क्रिस्चियन सापेक्षता बन्यो, होली वाइनको सम्मेलन गरेर गुठी विधेयकको नाउँमा धर्म संस्कृतिलाई किल गर्ने जुन काम सरकारले गर्यो, त्यो बेला लागेको के हो यसलाई?
त्यसो होली वाइन प्रकरणमा तपाईँ विपक्षमा उभिनुभयो।
ए बाबा, स्वाभाविकै देशै उभियो, म मात्रै कहाँ हो र, देशै उभियो, हामी पनि उभिएका थियौँ। हामी संविधान सभादेखि नै नेकपा माले
त्यसो हाम्रो देशलाई आज यो अवस्थामा ल्याइ पुर्याउनलाई होली वाइनको महत्त्वपूर्ण भूमिका छ।
होइन, यो एउटा भूमिका छ। जस्तो भनौँ संविधानको सभादेखि नै हामी नेकपा माले स्पष्टत कि नेपाल जस्तो बहुधार्मिक मुलुक, धर्म सहिष्णु भएको मुलुक र यस्तो ठाउँमा यो धर्मनिरपेक्षता जरुरी छैन, होइन, त्यो पनि हो एउटा, अरू धेरै कुरा छन् तर ती पनि एउटा कुरा हुन्।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई विवादमा पारेको त होली वाइनले हो नि, तपाईँलाई थाहा छ नि। माधव कुमार नेपाललाई आज प्रधानमन्त्रीको अवस्था कस्तो भयो हेर्नुहोस् त।
होइन, गुठीको कुरा भयो, होली वाइनका कुराहरू भए, उहाँका अरू अरे अरे त्यो पारियो।
होली वाइन खुवाएर प्रधानमन्त्रीलाई विवादमा पारियो, देशको प्रधानमन्त्रीलाई, माधव कुमार नेपाललाई, पूर्व प्रधानमन्त्रीलाई।
अनि उहाँले केही सुनको मेडल लिनको लागि, 1 करोड लिनको लागि होइन आफ्नो चरित्रलाई उदाङ्गो पार्नुभयो
तर हाम्रो देशमा होली वाइन खुवाउनेहरू आज राजनीति गरिरहेछन्।
गरिरहेको छन्। त्यो त हो, त्यो त्यसै कारण यस्ता मान्छेले खुट्टो गुमाएको छ। मैले यति भन्न खोजेको के हो भने, त्यस कारण राजा महेन्द्रको बारेमा त्यही हो, मैले अहिले होइन 46 सालपछि इमिडिएटली नै प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रम हुँदा मैले स्पष्ट भनेको, राजा महेन्द्र भलै निरङ्कुश थिए तर उनी राष्ट्रवादी पनि थिए, उनी देशभक्त पनि हुन् भनेर त्यस बेलै भनेको मैले। त्यति मात्रै होइन, ठिक छ, म त्यो मान्यता मेरो छ। यसको माने महेन्द्रले लिनुभएको his way of doing things, उहाँको कार्यशैली, उहाँको चिन्तनसँग म सहमत छैन, म त्यसको विरोधमा मैले लडेँ, मैले त्यसलाई उचित ठान्छु होइन। तर उनलाई त्यो कारणले गर्दा हिरो हुनुपर्ने मान्छेलाई भिलियन बनाए। अब महेन्द्र वीरेन्द्र राजाले पनि धेरै स्टेप शान्ति क्षेत्रको प्रस्ताव लगायत अरू धेरै विषयहरू राष्ट्रिय हितका नगरेका होइनन्। र राजा ज्ञानेन्द्रको लास्ट टाइममा जस्तो दुईवटा कुरालाई मैले एप्रिसिएट गरेको छु। जस्तो अब एउटा त यो सार्कमा चिनलाई पनि पर्यवेक्षक बनाउने, जब अफगानिस्तानलाई बनाइन्छ भने यसलाई पनि बनाऊ भन्ने कुरा चाहिँ यो सार्कै स्वास्थ्यको निम्ति राम्रो थियो, एउटा इच्छा। त्यसको पछि छोड्ने बेला जस्तो आएर जब चाहिँ संविधान सभाको निर्णय भएपछि उनले एउटा पत्रकार सम्मेलन गरेर बडो भनौँ न एक किसिमले एउटा विथ डिग्निटी एन्ड भनौँ न सहजताका साथ उनले गद्दी छोडेर गए, नासो छोडेर गए भनेर गए। उनीहरूले बाहिर बस्न चाहेन होइन। मैले यसलाई पनि एप्रिसिएट गरेको थिएँ, किन बाहिर होइन
त्यसमा तपाईँ फेरि राज संस्था नेपालमा आउन सक्ने सम्भावना देख्नुहुन्छ?
यो त it depends upon the people's mind होइन। यो सरकारले आफूलाई करेक्सन गरेन, यसका आफ्ना गलत कुराहरू, जनता विरोधी, राष्ट्र विरोधी, अब यहाँ विभाजन कुरालाई हटाएन, यी 5वटा द्वन्द्व मैले अघि भने त्यसलाई सम्बोधन गर्ने काम गरेन र बाह्य शक्तिको निम्ति उसले खेलवाड गर्न निम्त्याइरह्यो भने स्थिति यस्तो आउनेछ कि त्यो भन्न सकिँदैन होइन। त्यस कारण अहिले मैले प्रष्ट भनेको छु, यसचोटि हामी यस्तै भएकोले यो भित्री द्वन्द्वलाई पनि सम्बोधन गरेन यो सरकारले, बाहिरी शक्तिको खेलवाडलाई पनि रोक्न सकेन सरकारले, सरकारले आफूले दिएको वचनअनुसार विकास निर्माण गर्ने, जनताको आकाङ्क्षा पूर्ति गर्ने काम पनि गरेन। देश र आर्थिक रूपले रसातलमा जाँदैछ, यो एकदम अत्यधिक व्यापार घाटामा छ, यो आयातमुखी भयो, विप्रेषणमुखी भयो, परनिर्भर भयो, गर्दा गर्दा हामी थलै परेर हिँड्न नसक्ने।
त्यसो भए देश टाट पल्टिने भयो, अब सङ्कटमा पर्यो आर्थिक रूपमा।
अनि अब स्वाभाविक छ, अहिले त शोधनान्तर स्थिति पनि हामी पनि अत्यन्त नेगेटिभ भयौँ। हाम्रो भनौँ न विदेशी सञ्चित चाहिँ हामीले विदेशमा आयात गरेका सामानको मूल्य जति तिर्छौँ त्योभन्दा कम हाम्रो भनौँ डलरको सञ्चित हुन्छ। भनेपछि हरेक हिसाबले योमा पनि फेल भयो।
त्यसो यो सरकार सफल कि असफल ठ्याक्कै?
अब यो सफल हुने त प्रश्नै उठेन, यो त सफल हुने त प्रश्नै उठेन, सफलको स पनि म भन्दिनँ।
त्यसो प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ तपाईँ आज?
मैले अहिले त हामीले त्यस्तो केही निर्णय गरिसकेका छैनौँ होइन।
व्यक्तिगत रूपमा तपाईँको सुझाव के छ प्रधानमन्त्रीलाई?
होइन, पर मेरो सुझाव के हो भने बाटो सुधार्नुहोस्। तपाईँले जुन ढङ्गले जानुभयो, अहिले नै तपाईँहरूले 5 वर्षको म्यान्डेट पाएको छ, 1-1.5 वर्षमै सबै कुरा गर्नुपर्छ भन्ने पनि होइन, तर तपाईँले लिएको डिरेक्सन नै गलत छ। तपाईँले जस्तो कसरी आर्थिक निर्माण गर्ने भन्ने विषयमा कन्फ्युजनमा छन्, अनावश्यक ढङ्गले अब यो समाजवाद निर्माणको उल्झनमा फँसेका छन्। जबकि नेपालको अहिलेको सन्दर्भमा राष्ट्रिय पुँजीलाई विकास गर्ने र साना पुँजी, जसलाई पिपल्स पुँजी भनौँ, व्यावसायिक पुँजी भनौँ, जस्तो तपाईँलाई म यति भन्छु कि जस्तो कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, सेवा क्षेत्रमा हजारौँ दसौँ हजार लाखौँ व्यवसायहरूको प्रमोट गर्न सकिन्छ, लघु साना र मझौला उद्यमलाई प्रमोट गर्न सकिन्छ। यीहरूले जुन पुँजी जम्मा गर्छन् त्यसलाई हामीहरूले जनपुँजी या साना पुँजी भन्छौँ। यो सानो पुँजी र त्यो राष्ट्रिय उद्यममा लगानी गर्ने पुँजी, जुन राष्ट्रिय पुँजी, यी दुइटैको चरित्र सोसल क्यारेक्टर हुन्छ। त्यस कारण अहिले सोसल क्यारेक्टरको पुँजीवाद बढाउने बेला हो। अहिले समाजवाद यो भ्रमात्मक कुरा हो। अहिले सामाजिक चरित्रको पुँजीवादको निर्माण गर्ने कुरा हो, जसमा राष्ट्रिय पुँजी र ती जनपुँजी रहन्छन् र त्यो सामाजिक पुँजीलाई कार्यान्वयन गर्ने सिद्धान्त, त्यसको डेमोक्रेसी भनेको सोसल डेमोक्रेसी हो, सामाजिक लोकतन्त्र हो। अहिलेको सन्दर्भमा अवश्य असफल भएको छ अब स्वाभाविक रूपमा।
हामी निष्कर्षमा पुग्यौँ ठ्याक्कै। त्यसो भए सरकार असफल। Thank you so much CPG, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।